केपी शर्मा ओलीले झापाको आदर्श माविबाट 2028 सालमा एसएलसी उत्तीर्ण गरेका हुन्। भूमिगत जीवनका कारण औपचारिक शिक्षालाई निरन्तरता दिन नपाए पनि 14 वर्षे जेल जीवनका क्रममा उनले राम्रो स्वाध्ययन गरेका छन्। उनी नेपाली साहित्य, राजनीति, कूटनीति र समाजशास्त्र तथा नेपाली, हिन्दी र अंग्रेजी भाषामा दखल राख्छन्। नम्बर 2, सेरबहादुर देउबा। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति देउबाले लन्डन युनिभर्सिटीबाट अर्थशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। पञ्चायतकालमा देउबा राम्रो वक्ता मानिन्थे, तर जिब्रोमा करेन्ट लगाएपछि उनको बोलीमा समस्या आएको हो। स्नातकोत्तर गरेका देउबा शक्ति परिचालनका दृष्टिले अब्बल ठानिए पनि अतिरिक्त रूपमा बौद्धिकता देखिँदैन। नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डले कृषि विषयमा बीएससी गरेका छन्। 25 वर्ष लामो भूमिगत जीवन र सशस्त्र संघर्षको नेतृत्व गरेका प्रचण्डसँग दर्शन, इतिहास, अर्थशास्त्र, कूटनीति र नेपाली साहित्यको राम्रो ज्ञान छ। उनी नेपालका नेताहरूमध्ये सर्वाधिक चलाख र प्रतिभाशाली मानिन्छन्। प्रचण्ड नेपाली, हिन्दी र अंग्रेजी भाषामा दखल राख्छन्। नम्बर 4, माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री नेपालले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य विषयमा स्नातक गरेका छन्। उनीसँग नेपाली, हिन्दी, मैथिली र अंग्रेजी भाषाको ज्ञान छ। उनीसँग राजनीतिशास्त्र र दर्शनका क्षेत्रमा समेत गहिरो ज्ञान छ। नेता नेपाल कूटनीतिमा अब्बल मानिन्छन्। नम्बर 5, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्तिका संयोजक डाक्टर भट्टराईले लन्डनबाट इन्जिनियरिङमा विद्यावारिधि गरेका छन्। भट्टराई नेपालका नेताहरूमा सबैभन्दा बौद्धिक नेता मानिन्छन्। राजनीति, अर्थशास्त्र, दर्शन, कूटनीति, समाजशास्त्र लगायतका धेरै विषयमा उनको गहिरो ज्ञान छ। उनी नेपाली, हिन्दी, मैथिली, अंग्रेजी लगायत भाषामा दखल राख्छन्। उनलाई नेपालका प्राज्ञिक नेता पनि मानिन्छ। नम्बर 6, डाक्टर शशाङ्क कोइराला। कांग्रेस महामन्त्री कोइराला आँखाका डाक्टर हुन्। उनले एमबीबीएस र एमडी गरेका छन्। पढाइमा राम्रै ख्याति कमाएका कोइराला राजनीतिमा भने चर्चाको शिखरमा छैनन्। बीपीका छोरा शशाङ्क शान्त स्वभावका नेता मानिन्छन्। बाबुको लिगेसीले कोइराला कांग्रेसभित्र लोकप्रिय छन्। नम्बर 7, उपेन्द्र यादव। पूर्व उपप्रधानमन्त्री एवं संघीय समाजवादी फोरमका अध्यक्ष यादवले महेन्द्र मोरङ क्याम्पसबाट स्नातकोत्तर गरेका छन्। मधेसको राजनीतिमा लोकप्रिय यादव कूटनीतिक नेता मानिन्छन्। उनी नेपाली, हिन्दी, मैथिली, भोजपुरी र अंग्रेजी भाषामा दखल राख्छन्। नम्बर 8, महन्त ठाकुर। राष्ट्रिय जनता पार्टीका संयोजक ठाकुरले स्नातक गरेका छन्। अत्यन्तै शालीन र भद्र स्वभावका नेता ठाकुर कूटनीतिक नेता मानिन्छन्। मधेसी समुदायमा लोकप्रिय रहेका उनी नेपाली, अंग्रेजी, हिन्दी र मैथिली भाषामा दखल राख्छन्। नम्बर 9, प्रदीप गेवाली। एमाले सचिव समेत रहेका मन्त्री गेवालीको औपचारिक शिक्षा एसएलसी सम्म मात्र छ, तर उनी दर्शन, अर्थशास्त्र, समाजशास्त्र, इतिहासमा गहिरो ज्ञान राख्छन्। पञ्चायतकालको धेरै समय स्वाध्ययनमा बिताएका गेवाली नेपाली, हिन्दी र अंग्रेजी भाषामा दखल राख्छन्। गेवाली नेपालका बौद्धिक नेताहरूको कोटीमा पर्छन्। नम्बर 10, वर्षमान पुन अनन्त। मन्त्री पुनले कानूनमा स्नातक गरेका छन्। सशस्त्र विद्रोह कालमा फौजी मोर्चाको नेतृत्व गरेका पुन कूटनीति र संगठनमा राम्रो दखल राख्छन्। यसको साथै अर्थशास्त्र, समाजशास्त्र र इतिहासमा उनको राम्रै ज्ञान छ। उनी शालीन नेता मानिन्छन्। नम्बर 11, नेत्र विक्रम चन्द विप्लव। स्नातकसम्मको औपचारिक अध्ययन गरेका माओवादी नेता विप्लव अहिले पनि अर्ध भूमिगत छन्। नेता विप्लवसँग कूटनीति, दर्शन, इतिहास र संगठनमा राम्रै ज्ञान छन्। विप्लवसँग मासलाई प्रभावित गर्न सक्ने राम्रो क्षमता छ। नम्बर 12, प्रदीप गिरी। नेहरू विश्वविद्यालयबाट दर्शन र अर्थशास्त्रमा विद्यावारिधि गरेका नेता गिरी अध्ययनशील र बौद्धिक नेता मानिन्छन्। नेता गिरी लोकप्रिय लेखक पनि हुन्। उनीसँग प्रजातान्त्रिक धारको मात्र होइन, वामपन्थी धारको समेत गहिरो ज्ञान छ। नम्बर 13, पम्फा भुसाल।
स्नातकसम्म औपचारिक शिक्षा लिएकी नेत्री पम्फा भूषाल माओवादी प्रवक्ता र पूर्व मन्त्री समेत हुन्। मन्त्री भूषाल राजनीति र संगठनका क्षेत्रमा निकै दखल राख्ने गर्छन्। नेपालका महिला नेताहरूमध्ये उनी अग्रभागमा रहेकी छिन्। नम्बर 14, योगेश भट्टराई। एमाले सचिव भट्टराईले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर गरेका छन्। नेता भट्टराई युवा पुस्ता र बौद्धिक समुदायमा लोकप्रिय रहेका छन्। अध्ययनशील नेता भट्टराईले सामयिक राजनीतिमा राम्रो प्रभाव राख्छन्। नम्बर 15, गोकर्ण विष्ट। मन्त्री विष्टले वाणिज्यमा स्नातकोत्तर र कानूनमा स्नातक गरेका छन्। एमाले भित्र बौद्धिक नेता मानिने विष्ट अध्ययनशील नेता मानिन्छन्। ऊर्जा मन्त्री हुँदा विद्युत महसुल सङ्कलनमा सफलता हासिल गरेपछि उनी चर्चामा छन्। विष्ट राजनीतिक इतिहास र सङ्गठनमा पनि राम्रो दखल राख्छन्। नम्बर 16, जनार्दन शर्मा। शिक्षाशास्त्रमा स्नातक गरेका पूर्व ऊर्जा मन्त्री शर्मा लोकप्रिय युवा नेता हुन्। खरो स्वभाव र परिणाममुखी काममा विश्वास गर्ने शर्माले ऊर्जा मन्त्री हुँदा उज्यालो अभियानको नेतृत्व गरेका थिए। पूर्व डेपुटी कमान्डर समेत रहेका उनी हकी स्वभावका रहेका छन्। नम्बर 17, विश्वप्रकाश शर्मा। स्नातकोत्तर गरेका शर्मा लोकतान्त्रिक आन्दोलनका सक्रिय युवा नेता हुन्। उनी काङ्ग्रेसभित्र प्रखर युवा नेता मानिन्छन्। राजनीति, समाजशास्त्र, इतिहास र संगठनमा पनि राम्रै प्रभाव राख्ने उनी अध्ययनशील नेता मानिन्छन्। शर्मा नेपाली, हिन्दी र अङ्ग्रेजीमा दखल राख्छन्। नम्बर 18, गगन थापा। समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर गरेका थापा काङ्ग्रेसका युवा नेता र पूर्व स्वास्थ्य मन्त्री समेत हुन्। अध्ययनशील र युवाहरूमा लोकप्रिय नेता थापा प्रखर वक्ता र कुशल लेखक पनि हुन्। बौद्धिक कार्यमा रुचि राख्ने थापा सफल स्वास्थ्य मन्त्री समेत हुन्। नम्बर 19, लालबाबु पण्डित। एसएलसीसम्म औपचारिक अध्ययन गरेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डित नेपालका लोकप्रिय नेता हुन्। बौद्धिकताका दृष्टिले चर्चामा नरहे पनि अघिल्लो कार्यकाल सामान्य प्रशासनको जिम्मेवारी सम्हाल्दा डिबी र पीआर धारीमाथि अंकुश लगाउने उनको काम चर्चाको शिखरमा रह्यो। नम्बर 20, रविन्द्र अधिकारी। मन्त्री अधिकारीले व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। बौद्धिक कार्यमा रुचि राख्ने मन्त्री अधिकारीले अर्थशास्त्र र इतिहासमा पनि दखल राख्छन्। विकासप्रति ललायित अधिकारीले आर्थिक समृद्धिबारे नियमित कलम चलाउँछन्। नम्बर 21, मातृका यादव। आईएटसम्मको औपचारिक शिक्षा लिएका मन्त्री यादव माओवादी नेता पनि हुन्। मधेसमा राम्रो पकड राख्ने मन्त्री यादव आदर्शको राजनीति मन पराउँछन्। खरो स्वभाव र प्रष्ट विचारका धनी यादव दर्शन, राजनीति र इतिहासमा रुचि राख्छन्। नम्बर 22, रविन्द्र मिश्र। पूर्व पत्रकार एवं युवा नेता रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी, पन्जाब विश्वविद्यालयबाट पत्रकारिता र लन्डन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। बीबीसी नेपाली सेवाका पूर्व प्रमुख समेत रहेका नेता मिश्र अर्थ राजनीतिक विषयमा राम्रो दखल राख्छन्। नम्बर 23, रामकुमारी झाँक्री। अखिलको पूर्व अध्यक्ष समेत रहेकी झाँक्रीले स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेकी छिन्। प्रखर वक्ता र निर्भीक स्वभावका कारण उनी नेपाली राजनीतिमा स्थापित छन्। अध्ययनशील स्वभावकी झाँक्री राजनीतिशास्त्र, समाजशास्त्र, इतिहास र दर्शनमा रुचि राख्छिन्।